फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनपछि आज पहिलो अधिवेशन अन्तर्गत पहिलो संसद बैठक बस्यो। सिंहदरबार स्थित अस्थायी संसद भवनमा बैठक भएको हो। बैठकमा 6 दलका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्, जसमा रास्वपालाई 25 मिनेट, कांग्रेसलाई 10 मिनेट, एमालेलाई 8 मिनेट, नेकपा, श्रम संस्कृति र राप्रपालाई 7-7 मिनेट तथा स्वतन्त्र सांसद पुनलाई 5 मिनेटको समय निर्धारण गरिएको थियो। सभाको अध्यक्षता ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गरेका थिए। आजको बैठकमा सबैभन्दा पहिला एमाले बोल्ने अवसर पाएको थियो र पहिलो बैठकमा नै एमाले आफ्ना अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखक पक्राउको विरोध गर्यो। सांसद नै सडकमा उत्रिएका बेला लाठी प्रहार गरिएको भन्दै एमाले आपत्ति जनायो। एमालेका नेता गुरु बरालले बैठकको सुरुमै बोल्न समय मागेका थिए। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अनुरोध गर्दा पनि नबसेपछि 2 मिनेट समय दिएका थिए। बरालले नागरिकको मौलिक हक हनन भएको बताउँदै भने केपी ओली र रमेश लेखकलाई आजै रिहा गरियोस्। उनीपछि सबैभन्दा ठूलो दलका तर्फबाट रास्वपा सभापति रवि लामिछानेले सम्बोधन गरे। उनले प्रतिपक्षलाई अनुरोध गर्दै भने हामीलाई 24 घण्टा निगरानी गरिदिनुहोला, हामीमा अहंकार नछाओस्। रविले भने लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्ष परिपूरक हुन्, हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौं। यो संसद प्रतिशोध होइन, बहसको थलो हुनेछ। हिजो आफूलाई बचाउन र अर्कोलाई फसाउन कानून नै ल्याइयो, आस्थाकै आधारमा फसाइयो, अब त्यस्तो हुने छैन। अब कसैको माइक काटिने छैन। त्यसका साथै रविले न्याय पाउने पहिलो हक शहीदकी आमाको रहेको बताए। एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउलाई लिएर सडकमा र आजकै सदनमा पनि एमाले गरेको विरोधलाई लक्षित गर्दै उनले यस्तो बताएका हुन्। न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, त्यसलाई प्रतिशोध भन्न पाइने छैन, लामिछानेले भने। यस्तै विभिन्न पार्टीको सिफारिसका आधारमा नियुक्ति लिएकाले राजीनामा गरिदिन रास्वपा सभापति लामिछानेले अनुरोध गरेका छन्। उनले संसदको रोस्ट्रममा उभिएर भने पार्टीका सिफारिसबाट नियुक्ति लिएकाले राजीनामा दिएर सहयोग गर्न अनुरोध गर्दछु। रविले 25 मिनेट समय पाए पनि करिब आधा समयमै आफ्नो सम्बोधन टुङ्ग्याएका थिए। सो क्रममा उनले अगाडि भने ऐतिहासिक रेकर्डका साथ जनताले मत दिएका छन्, यो मतादेशको गुण जिम्मेवारी पूरा गरेर तिर्नेछौँ। मतादेशमा आशा र आक्रोश मात्रै छ, सिंहदरबार चलाउन होइन बदल्नका लागि दिएको मत हो। हामीले बदल्न सुरु गरिसकेका छौँ। अब हामी सत्तारूढ दलले बोलेर मात्रै पुग्दैन, अब प्रमाणित गर्नुपर्छ। हाम्रा काम र सरकारका काम बोल्ने छन्। हनिमुन पिरियडको सुविधा चाहिँदैन, दिन होइन सेकेन्ड गनेर काम गरेका छौँ। रविले अगाडि भने कर्मचारी तन्त्रले सरकारसँग गति मिलाउन तयार हुनुपर्छ। प्रधानमन्त्रीले आवश्यक परे बोलेर नभए कामबाटै देखाउनु हुनेछ। रास्वपाका साथीहरूलाई सम्झाउँछौँ, हामी प्रश्न सोधेर आएका हौँ, अब प्रश्न मात्रै होइन उत्तर दिनुपर्छ। उनले अगाडि भने सुशासनको बेग रोकिने छैन, यो संसद जेनजी विद्रोहपछि बनेको हो, त्यसकारण शहीदको सपना साकार पार्न लाग्नेछौँ। सम्बोधनको सुरुमा भने रविले दलित समुदायसँग रोस्ट्रमबाटै माफी मागेका थिए। उनले भने हाम्रा सांसद खगेन्द्र सुनारले उम्मेद्वार हुनुअघि गरेको गल्तीमा प्रश्न उठेपछि तत्कालै माफी माग्नुभयो, तर उहाँहरूमाथि हामीले वर्षौंदेखि गरेको थिचोमिचोको कहिले माफी माग्यौं? सरकारले दलित सहित पछि परेका समुदायमाथि सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। दलितमाथि अहिलेसम्म भएको विभेद सामाजिक गल्ती होइन, संगठित अपराध थियो। कुनै नेपाली जातका नाममा झुक्नुपर्ने छैन। मैले माफी माग्छु। विदेशमा बसेका नेपालीले लगाएको गुण कहिल्यै बिर्सने छैनौं। अब खाडी पुग्ने राजदूत बिचौलियाको टेबलमा होइन, कामदार भएको स्थानमा पुग्नेछन्। रविपछि कांग्रेसका सांसद भीष्मराज आङदेम्बेले बोलेका थिए। रोस्टरमा उभिएर उनले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरे। उनले भने नयाँ प्रधानमन्त्रीजीलाई म ध्यानाकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोर्खापत्रमा पढ्ने म आग्रह गर्न चाहन्छु। आङदेम्बेले भदौ 23 र 24 को प्रश्न उठाए। आज हामी जहाँ यो बैठक बसिरहेका छौं यो हाम्रो संसद भवन होइन। हाम्रा संसद भवन भदौ 24 गते खरानी भयो। यो बेला त्यो खरानीलाई सम्झौं अनि संकल्प गरौं, हामी यसरी काम गरौं ताकि भविष्यमा यो देशलाई खरानी बनाउन कोही अघि नसरुन्, उनले भने। कांग्रेस सांसद आङदेम्बेले 23 र 24 दुवै दिनका घटनालाई एक एक केलाउन जरुरी रहेको बताए। किन खरानी भयो संसद भवन? किन जल्यो सिंहदरबार? किन ध्वस्त बनाइए अनेकौं भौतिक संरचना? उनको प्रश्न छ। म सभामुख महोदय सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। भदौ 23 र 24 दुवै दिनका घटनालाई एक एक केलाउन जरुरी छ। गत भदौ 23 गतेको घटना देख्ने 24 को नदेख्ने प्रवृत्ति गलत भएको उनको भनाइ छ। हुँदाहुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो। उनले भने तर 24 को घटनाको अनुसन्धान गर्न भ्याइएन भन्यो। यो कस्तो तरिका हो? पटक पटक समय थप्ने तर समय पुगेन भन्ने यो कर्म जाँचबुझ आयोगमा रहेका व्यक्तिहरूबाट नियतवश भएको होइन भनेर भन्न मिल्ने देखिन्न।
सरकारले सुझबुझपूर्ण ढंगले कानून र प्रक्रियाको मर्यादा राखेर आफूलाई प्रस्तुत गर्न उनको आग्रह छ। कांग्रेस दोषी कोही उम्किनुहुन्न, निर्दोष कोही फस्नुहुन्न भन्ने मान्यता विगतदेखि नै बोक्दै आएको छ। यो मान्यतामा हामी आज पनि प्रष्ट र दृढ छौं, आङदेम्बेले भने। यसैगरी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि प्रदेश संरचना खारेज गर्न वर्तमान सरकारलाई 2/3 बहुमत पुर्याउन आफ्नो दल तयार रहेको बताए। शाहीले अनावश्यक प्रदेश संरचना सञ्चालनका लागि वार्षिक 1 खर्ब रकम खर्च भइरहेको बताएका हुन्। देशमा 884 जना सांसद छौं। प्रदेश संरचना पाल्न 1 खर्ब बजेट हुने अवस्था छ। राजनैतिक दलका कार्यकर्ता सेटलमेन्ट गर्न ल्याइएको प्रदेश संरचना यही संसदबाट यही सरकारले खारेज गर्छ भने 2/3 बहुमत पुर्याउन 184 चाहिन्छ, 187 हामी पुर्याउँछौं, उनले भने। उनले बालेन्द्र शाह नेतृत्वको सरकारलाई आशाको दियो बन्न सुझाव दिए। डढेलो बन्न खोजेमा भने निभाउने सामर्थ्य राख्ने चेतावनी दिएका छन्। विगतका कमजोरी नदोहोरियोस्, जनताका आवाज सुन्ने शासन सञ्चालन होस्, शाहीले भने। सत्ता सञ्चालनको संयन्त्र मात्र नभई जनताको आशा, भरोसा र भविष्यको दियो बनोस्। त्यो दियो जोगाउने आफ्नो परम कर्तव्य रहेको उनले बताए। हामी जोगाउँछौं तर दियो डढेलोमा परिणत नहोस्। यदि त्यो दियो डढेलो दियो बन्ने कोसिस गर्छ भने हेक्का रहोस्, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई निभाउने साहस हामीले राख्नुपर्छ र राख्छौं पनि, शाहीले भने। शाहीले भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। जेएनजी आन्दोलनमा 76 जना युवाहरूले आफ्नो जीवन बलिदान गरे, 2500 भन्दा बढी युवाहरू घाइते भए, अपाङ्ग भए, राष्ट्रसेवक प्रहरीको घाँटी रेटी रेटी क्रूरतापूर्वक हत्या भयो। निष्पक्ष छानबिन भएर कारवाही होस्, म यो सरकारलाई यो अपील गर्न चाहन्छु, शाहीले थपे। तत्कालीन सरकारको घमण्डले देश नै अशान्तिको ज्वालामा होमिएको उनले टिप्पणी गरे। अघिल्लो सरकारको घमण्डले सरकार मात्रै ढलेन, देश नै अशान्तिको ज्वालामा होमियो। सिंहदरबार जले, भौतिक संरचनाहरू ढले, संसद भवन समेत जल्यो, उनले भने। उनले अगाडि भने, आज एउटा बैठक कक्षलाई संसद भवन मानेर कार्य सञ्चालन गरेका छौं, यो अहिलेको सरकारलाई हेक्का रहोस्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले अमेरिकी सहायता परियोजना एमसीसी खारेज गर्न माग गरे। म यहाँ मनको कथा राख्न चाहन्न, हामी के गरिरहेका छौं, भोलि के गर्नुपर्छ भन्ने बारे जनताका मागहरू भन्न चाहन्छु, उनले भने। देशको स्वाधीनता र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि एमसीसी खारेज गर्नुपर्ने भनेर माग गर्दछु। यता एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको विजयमा नेपाली सेनादेखि बाह्य अदृश्य शक्तिहरूसम्मको निर्णायक भूमिका रहेको दावी गरे। भदौ 23 र 24 गते रास्वपाको अघोषित नेतृत्वमा अवैधानिक रूपले रङ क्रान्ति सम्पन्न भएको टिप्पणी गरे। उक्त क्रान्तिलाई फागुन 21 गतेको निर्वाचन मार्फत निलो क्रान्तिको रूपमा वैधानिकता प्रदान गरिएको उनले सुनाए। संसदमा शुभकामना मन्तव्य राख्ने क्रममा नेता थापाले रास्वपाको अभूतपूर्व विजयमा आन्तरिक रूपमा विभिन्न संस्थाको हात रहेको बताएका छन्। उनले नेपाली सेना, कर्मचारी तन्त्र, सुशीला सरकार, कार्की आयोग र बारबरा फाउन्डेसन जस्ता गैर सरकारी संस्था एनजीओले यसमा निर्णायक भूमिका खेलेको दावी गरे। चुनावमा यी संस्था र पात्रहरूले जादुमय भूमिका खेलेको भन्दै उनले एमालेको तर्फबाट बधाई समेत दिएका छन्। यसैगरी बाह्य तथा अदृश्य शक्तिहरूले पनि चुनावको नतिजामा महत्वपूर्ण प्रभाव पारेको उनले औल्याएका छन्। टिओबी, एआई एल्गोरिदम र गोएबल्स शैलीको प्रयोग गरी भाष्य निर्माण गरिएको उनको भनाइ छ। यस्ता शक्तिले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र र शान्तिका नायकहरूलाई हत्यारा र खुङखार खलनायकका रूपमा स्थापित गरेको उनले दावी गरे। देश जलाउने र राष्ट्रिय पहिचान मेटाउन खोज्ने पात्रहरूलाई भने तिनै शक्तिले महानायक बनाएको उनले व्याख्या गरेका छन्। चैत 13 गते भव्य धार्मिक अनुष्ठानबीच रास्वपा नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइएको प्रसंग निकाल्दै नेता थापाले उनलाई कार्यकालको शुभकामना दिएका छन्। उनले भने, चैत 13 गते धार्मिक अनुष्ठानका बीच रास्वपा नेता श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रास्वपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टी नेकपा उपाध्यक्ष तथा सांसद वर्षमान पुनले 64 सालमा तत्कालीन माओवादीले पाएको बहुमतलाई सदुपयोग गर्न नसकेको आज संसदको पहिलो बैठकमा स्मरण गर्दै रास्वपालाई सचेत गराए। 64 सालको चुनावमा तत्कालीन नेकपा माओवादीले झण्डै झण्डै यस्तै खालको विजय हासिल गरेको थियो। 74 सालमा हामी दुई दल मिलेर प्रतिस्पर्धा गर्यौं, पछि चाहिँ हामीले पार्टी एकता गर्यौं। उनले भने, त्यसलाई सदुपयोग गर्न सकेनौं, जानेनौं। त्यसलाई यहाँहरूले शिक्षा लिएर पार्टीलाई, देशलाई अगाडि लैजाने कुरा गर्नुहोस्, तपाईहरूलाई हामी सहयोग गर्न तयार छौं। अन्तिममा बोल्ने मौका पाएका प्रतिनिधि सभा सदस्य महावीर पुनले आफू राजनीतिज्ञ नभए बताए। उनले आफू समाजसेवीकै रूपमा रहने बताए। उनले सदनमा आफ्नो भूमिका पक्ष विपक्ष भन्दा पनि निष्पक्ष हुने बताए। उनले अगाडि भने, म एउटा अचम्मको सांसदको रूपमा आएको छु, म फरक छु, बोल्ने काम गर्ने कुरा पनि फरक छ, म यो ठाउँमा आउनै नपर्ने मान्छे हुँ। उनले आफू चुनावमा लड्ने रहर नहुँदा नहुँदै लडेको बताए। उनले जेएनजी आन्दोलनपछि आफूहरूलाई किताब बेच्दा बेच्दै ल्याएर शिक्षा मन्त्री बनाइएको बताए। उनले शिक्षा क्षेत्र सुधारको लागि नियमावली र अध्यादेश ल्याउनको लागि टुप्पीदेखिको बल लगाएर प्रयास गर्दा पनि नभएपछि मन्त्रीबाट राजीनामा दिएर चुनाव लड्न हिँडेको बताए।